हाल चीनमा महामारीको रूप लिएको नयाँ कोरोना भाइरसको संक्रमण विभिन्न देशमा फैलिएको छ। नोवेल कोरोना भाइरसको संक्रमणकै कारण चीनमा केही व्यक्तिको मृत्यु समेत भएको छ। यस्तै कैयौं व्यक्तिमा संक्रमण फैलिएको चीनका सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। कोरोना भाइरसको संक्रमण चीनसहित अमेरिका, दक्षिण कोरिया, थाइल्याण्डमा र अहिले नेपालमा समेत पुष्टि भएको छ। यस्तै अस्ट्रेलिया, जापान लगायतका देशहरूमा उच्च सतर्कता अपनाइएको छ। के हो कोरोना भाइरस? कोरोना भाइरस जनावरबाट सर्ने एक प्रकारको भाइरस हो। अहिले संक्रमण फैलिएकै भाइरस कोरोना समूहका अन्य भाइरसहरूसँग नमिल्ने भएकाले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिएको छ। यसको बारेमा अहिलेसम्म पनि त्यति स्पष्ट हुन सकेको अवस्था छैन। कोरोना भाइरसका लक्षणहरू। कोरोना भाइरसको संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा गाह्रो हुने जस्ता लक्षण देखिन सकिन्छ। यसको लक्षण फ्लूसँग मिल्दोजुल्दो हुने भएकाले रुगाखोकी लागेका व्यक्तिबाट हामी सतर्क हुनुपर्छ। एकबाट अर्कोमा सर्ने सम्भावना कतिको छ त? विश्व स्वास्थ्य संगठनले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिए पनि यसको बारेमा मानिसहरू अनभिज्ञ नै छन्। चिकित्सकहरूका अनुसार एक व्यक्तिबाट अर्कोमा कति चाँडो सर्छ भन्ने यथेष्ट यकिन नभएको बताउँछन्। यो सर्छ भनेर आधिकारिक रूपमा भनिएको छ। यो कुन भाइरस हो, कसरी सर्छ, यसले मानिसहरूमा कस्तो असर पार्छ, यसको ओरिजिन के हो, रोगको प्रकृति कस्तो हुन्छ भन्ने सबै कुराहरू पत्ता नलागेका कारण अन्दाजकै भरमा भन्न नसकिने चिकित्सकहरू बताउँछन्। नाम दिइसके पनि यो मिस्टेरियस रोग हो। नेपालमा यो भाइरसको जोखिम कतिको छ? विश्व स्वास्थ्य संगठनले नै संसारभर सतर्कता अपनाउन जरुरी छ भनेको छ। संगठनले नै भनेकाले नेपालले पनि सतर्कता अपनाउन जरुरी नै छ। धेरै मानिसको आवत जावत हुने भएकाले पनि यहाँ सतर्कता अपनाउन आवश्यक छ। हालसम्म नेपालमा एकजनालाई मात्र कोरोना भाइरस लागेको स्पष्ट यकिन तथ्याङ्क आएको छ। कसरी थाहा पाइन्छ त कोरोना भाइरसको विषयमा? जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले संक्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन समेत सक्दछन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्दछ। यसबाट बच्ने उपाय के के छन्? यसको बारेमा धेरै कुरा पत्ता लाग्न बाँकी नै छ, तर पनि प्रत्येक व्यक्ति सजग हुन आवश्यक त छ नै। यसमा यो रोग कुनै जनावरबाट सर्छ अहिलेसम्म पत्ता नलागेका कारण कुनै पनि व्यक्ति धेरै जनावरहरू भएको ठाउँमा नजानु नै उपयुक्त हुन्छ। यसबाट जोगिनका लागि के गर्नु पर्यो? साबुन पानीले हात धुने, जथाभावी हात नमिलाउने, जथाभावी छोएको हात वा आँखा मुखमा नलिने।